विशेष गरी चाहिँ के छ भने आजको दिनमा हामीले हेऱ्यौँ भने हामीलाई सरकारले 5 डेसिमल भयो हैन, त्यो पछाडि अलग अलग नोटिफिकेसन दियो। के को नोटिफिकेसन भन्दाखेरि चाहिँ हाम्रो जमिन चाहिँ रिज्युम गरेर चाहिँ हामीलाई चाहिँ 5 डेसिमल मात्रै दिने, हाम्रो जमिन हत्याउनुको निम्ति। आजको दिनमा सरकारले त्यो कोसिस गरिरहेछ। हाम्रो भनाइ के थियो भने हाम्रो पैतृक सम्पत्ति जो एन्सेस्टर्सदेखिको हाम्रो जुन चाहिँ अनुमति दङमा बस्दैछौँ हामी, त्यो अनुमति दङको अन्तर्गत हाम्रो पोजिसन चाहिँ त्यति मात्रै होइन, फिजिकल पोजिसनमा पनि छौँ हामी, तर त्यति मात्रै होइन नि त। हाम्रो चाहिँ एग्रिकल्चर ल्यान्डदेखिको हरेक कुराहरू चाहिँ हामीलाई दिनुपर्छ भन्ने हाम्रो यो अधिकारको लडाइँ चलिरहेको बेलामा चाहिँ के भयो भन्दाखेरि चाहिँ अचानक तीनधारे चिया कमानमा बिकास तामाङको जति पनि जमिन थियो त्यो चाहिँ म्यानेजमेन्ट पक्षले लियो, त्यो अधिकार मिच्यो, उहाँको जमिन त हडप्यो भनौँ। अनि त्यो हडप्दाखेरि चाहिँ हामीले भनाइ के छ भन्दाखेरि आजको दिनमा के आधारमा उहाँहरूले लिँदैछ त? उहाँहरूको त अब एउटा लिज लिँदाखेरि के हुन्छ भन्दाखेरि टी प्लान्टेसनको निम्ति लिज लिएको नि त, हामी त अलग्गै छ नि त। टी प्लान्टेसन त्यो म्यानेजमेन्ट त टीको लागि हो नि त। आजको दिनमा हाम्रो त यो कृषि जति पनि गर्दैछौँ हामी, त्यो त तपाईँको के हो भन्दाखेरि हाम्रो आफ्नो प्रपर्टी भयो नि त। एउटा म्यानेजमेन्टले कसरी चाहिँ हाम्रो प्रपर्टी चाहिँ तान्नु सक्छ त, लिनु सक्छ त? आजको दिनमा कुन चाहिँ नोटिसको आधारमा, टी टुरिज्मको आधारमा हो, कुन चाहिँ आधारमा त्यो सरकारबाट नोटिस आयो कि मनपरी गर्दैछ? अनि म्यानेजमेन्टसित कुरा गर्दा के भन्दैछ, हामी त भर्बली गरेको थियौँ भनेको चाहिँ के भनेको मनपरी हामीले जे गर्नु लाए पनि हामी गर्छौँ भनेर। आजको दिनमा त यो हर्दी जुन चाहिँ लाउँदैछ, यो हर्दी बारी लाउँदैछ, यो त जन्डिस फैलाउने काम पो गर्दैछ त यिनीहरूले। यिनीहरूले त यो दार्जिलिङ क्षेत्रमा चाहिँ जन्डिस फैलाउने काम गर्दैछ। आजको दिनमा हेर्नु भयो भने सरकार पक्षले सकेन। त्यहाँ त के भनेको छ, सर्वे पनि कसले गर्नु भनेको छ, डिएमले सर्वे गर्नु भनेको छ। जति पनि सरप्लस ल्यान्ड छ आजको दिनमा त्यो नगरेर चाहिँ म्यानेजमेन्ट को हो हाम्रो जमिन खोस्ने, त्यो कुरा गर्दा चाहिँ उहाँहरूले के भने भरबली गर्ने। त्यसो भने फर्काउ, यो फर्काउ भन्दाखेरि चाहिँ आजको दिनमा 5 दिन 6 दिनको उहाँहरूले समय लिएको छ, 5 दिन 6 दिनको समय लिएको छ। अनि हामीले चाहिँ यो जमिन चाहिँ पैतृक जमिन चाहिँ बिकास तामाङको हो भनेर चाहिँ हामीले यो क्लेम गरेर यो बोर्डहरू लाइँदैछ। अनि सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ के छ भनेदेखिको सम्पूर्ण श्रमिकहरूलाई चाहिँ यो अलार्मिङ साइन हो, यो सरकारले यो म्यानेजमेन्ट पक्षले चाहिँ सुरुवात गरिसकेको छ हाम्रो जमिन खोज्नको निम्ति, अनि यसको निम्ति चाहिँ खडा हुनुपर्छ।
धन्यवाद।